यो पुरस्कार हरितारा चलचित्र पुरस्कार परिवर्तन सम्मान समारोहका संरक्षक अध्यक्ष मनोज शमशेर जबरा हुनुहुन्छ र उहाँको प्रतिनिधिको रूपमा हामीले यी दिदीबहिनीलाई यहाँ प्राप्त गरेका छौँ। हुन त यी दिदीबहिनीले नेपालको नाम अन्तर्राष्ट्रिय मञ्चमा टेनिस खेलेर धेरै नै खेलकुदको माध्यमबाट चलचित्र क्षेत्रबाट चिनाउने त छँदैछ, खेलकुद त्यो पनि टेनिसको माध्यमबाट ठुला ठुला ठाउँहरूमा नेपाललाई चिनाइसक्नु भएको छ। उहाँहरूलाई फेरि एकपटक म त्यो प्रकारको प्रतिनिधित्व नेपालको तर्फबाट गरेकोमा हार्दिक बधाई पनि दिन चाहन्छु। प्रथम हास्य अभिनेत्री वसुन्धरा भूषाल दिज्यूले गइसकेन भन्दै हुनुहुन्थ्यो, सँगसँगै आउनुभएको हुन्छ दिज्यू। त्यस्तै नेपाल चलचित्र निर्देशक समाजका अध्यक्ष सुचित्रा श्रेष्ठ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। समाजसेवी श्रीमती सावित्री कोइराला स्टेजमा आमन्त्रण गर्न चाहन्छु, उहाँलाई पनि आसन ग्रहणको लागि। नेपाली चलचित्र उद्योगको पहिलो सिनेमेटोग्राफर महिलाको रूपमा र उहाँ चलचित्र निर्देशक पनि शबनम मुखिया स्टेजमा आमन्त्रण गर्दछु। परिवर्तन नेपाल जुन यस्तो संस्था हो जसले सयौं कलाकारहरूलाई जन्माएको छ र ती कलाकारहरूले यतिखेर नेपाली चलचित्र क्षेत्रलाई, चलचित्र उद्योगलाई काँधमा बोकेर हिँडिरहनु भएको छ। परिवर्तन नेपालकी उपाध्यक्ष सपना श्रेष्ठ आसन ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु। र अर्की एकजना यस्तै महिला जो उमेरले यी सबै अहिले स्टेजमा ड्यासमा बस्नुभएका महिलाहरूभन्दा कम हुनुहुन्छ, तर यी सबै महिलाहरूलाई आम दर्शकमाझ, पाठकमाझ, श्रोतामाझ, दर्शकमाझ चिनाउनको लागि अहोरात्र लागिरहनुहुन्छ। सम्पूर्ण महिला पत्रकारहरूको प्रतिनिधित्व गर्दै चलचित्र पत्रकार सङ्घकी उपाध्यक्ष गीता अधिकारी स्टेजमा आमन्त्रण गर्दछु। फिल्मी खबर साप्ताहिक मिलाप मासिकसँग आबद्ध हुनुहुन्छ उहाँ।
कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन आदरणीय दिदीहरू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, पुरस्कृत व्यक्तित्वहरू, सम्मानित व्यक्तित्वहरू र आदरणीय चलचित्रकर्मीहरू, पत्रकार बन्धुहरू, हामी सदा चाहिँ हरितारा चलचित्र पुरस्कार वितरणको कार्यक्रममा सहभागी भएका छौँ। तारा मुवाले प्रारम्भमा वसु दिदी यहीँ हुनुहुन्छ, भुवन दिदी यहीँ हुनुहुन्छ, म थिएँ, शिवश्रेष्ठ पनि हुनुहुन्थ्यो। यो पुरस्कारको लागि तिमीहरू राखिदेऊ कलाकार सङ्घबाट, म पैसा दिन्छु भनेर हामीले त्यो अक्षय कोषबाट यो पुरस्कार राखेका हौँ। तारा मुवा 57 सालमा बितेपछि उहाँका सुपुत्र मनोज शमशेर राणा यसको संरक्षक हुनुहुन्छ। उहाँले पहिलेको 3 लाख अक्षय कोषमा अरू 3 लाख थप गरिदिएर 6 लाख बनाएर त्यही ब्याजबाट हामीले यो पुरस्कार अर्पण गरिरहेका छौँ र चलचित्र क्षेत्रका विशिष्ट व्यक्तिहरूलाई प्रदान गर्ने यो एवार्ड, यो पुरस्कार सम्भवतः मलाई लाग्छ नेपालकै पहिलो निजी क्षेत्रको चलचित्र पुरस्कार हो। यो पुरस्कारलाई हामी निरन्तरता दिइरहेछौँ। अहिले त्यो अक्षय कोष 6 लाखको अक्षय कोषले नभ्याउने भएर हामीले 2 वर्षमा वितरण गरिरहेका थियौँ। हामी अर्को वर्षदेखि 1 वर्षमा यो वितरण गर्ने प्रयास गर्ने हाम्रो जमर्को छ। यसै गरी यो पुरस्कारसँगै हामीले मेरो मातापिताको सम्झनामा पनि एउटा पुरस्कार स्थापना गरेको छु। त्यो पुरस्कार पनि हामीले नियमित बाँड्ने हाम्रो सोचाइरहेको छ। मान्छे जीवित रहन्छ कर्मबाट र कर्म पनि सत्कर्म र दुष्कर्म दुईटा हुन्छ। जसले सत्कर्म गर्छ त्यो पुरस्कृत भइरहन्छ, समाजले पनि नाम सम्झिरहन्छ। तिनै स्रष्टाहरूलाई, तिनै रचनाकारहरूलाई, तिनै सृजनशिल्पीहरूलाई हामी पुरस्कृत गर्दै आइरहेका छौँ। र यसपालि हरिताराबाट पुरस्कृत हुने रेखा थापा, जुन मेरो गाउँकै हुनुहुन्छ, सलकपुरकै, उहाँसँग बच्चैदेखिको हाम्रो चिनजान हो। तथापि यो फिल्मको चिन्जान चाहिँ हाम्रो पछि भएको, फेरि त्यो चिन्जानको आधारमा हामीले यो पुरस्कार उहाँलाई प्रदान गरेका होइनौँ। यो पुरस्कार उहाँले नेपालमा स्टारडम, नारी पात्र नायिकाको स्टारडमलाई नियमितता राख्नुभयो, नियमित राख्नुभयो। त्यसैको लागि, त्यो ख्यातिका लागि हामीले हरितारा चलचित्र पुरस्कार उहाँलाई अर्पण गरेका हौँ। यसै गरी म सँगसँगै लगभग काम गर्नुभएको नेपाल टेलिभिजनको विशिष्ट चलचित्रकर्मी डिजिएम पनि हुनुहुन्थ्यो उहाँ, लय सङ्ग्रौलालाई हामीले यसपटक हरितारा अर्पण गर्न पायौँ। यसै गरी मेरो समकालीन नै हुनुहुन्छ विजय रत्नजी, पत्रकारिता हामीले सँगै गरेका हौँ। उहाँले कलाकार आवाज निकाल्नुहुन्थ्यो, मैले चलचित्र मासिक निकाल्थेँ। राजेशजी हुनुहुन्छ, राजेशजी हामी सँगै मिलेर निकाल्थ्यौँ। त्यतिखेरदेखिको हाम्रो सहकार्य हो। उहाँले चलचित्रको निर्देशन पनि गर्नुभएको छ, चिफ एसिस्टेन्ट पनि धेरैमा गर्नुभएको छ। उहाँले चलचित्र क्षेत्रको संरक्षण सम्वर्धनको लागि जुन पेसाकर्मीको हितको लागि जुन योगदान गर्नुभयो त्यसको लागि उहाँलाई हामीले पुरस्कृत गरिरहेका छौँ। यसै गरी उत्तम केसी, हामी नाट्यकर्म हाम्रो सँगसँगै हो, त्यो 40-42 सालदेखिको हो। उहाँलाई पनि हामी यस क्षेत्रको योगदानका लागि हामीले पुरस्कृत गर्न गइरहेका छौँ। यसै गरी हामीले सम्मानित गरेका तीनजना मित्रहरू यो अलिकति परिवर्तन सम्मान दिएका छौँ र तिनजना मित्र परिवर्तन नेपालसँग कुनै समय आबद्ध हुनुहुन्थ्यो। शिव विक नृत्य निर्देशकको रूपमा हामी सँगै काम गरेका हौँ, हामीले सँगै सत्सङ्ग गरेका हौँ। त्यसै गरी रामकाजी घिमिरे, हामीले देशप्रेम नाटक लगायत अरू सडक नाटकहरू लगायत अरू कार्यक्रमहरू गर्दा पनि रामकाजी घिमिरे हामी सँगै थियौँ, सत्सङ्ग हामीले सँगै गरेका हौँ। त्यसै गरी सोभिता सिंहखडा, धेरैलाई थाहा हुनसक्छ, उहाँको मलाई लाग्छ प्रारम्भिक प्रशिक्षण हामीबाटै भएको, परिवर्तन नेपालबाटै। मैले बनाएको एउटा प्रतिज्ञा भन्ने एड्सको फिल्ममा पनि उहाँले खेल्नु भएको थियो, सम्भवतः त्यही पहिलो उहाँको चलचित्रको यात्रा हुनुपर्छ। यसरी यी विशिष्ट व्यक्तित्वहरूलाई हामीले सम्मान गर्न पाएका छौँ। मलाई ज्यादै गर्व लागेको छ, आफूसँग सत्सङ्ग गरेका मित्रहरूलाई हामीले सम्मान गर्न पायौँ। किनभने अहिले चलन कस्तो चलेको छ भने उमेर बढ्दै गयो, क्रम बढ्दै गयो, आफू वरिष्ठ हुँदै जाने अनि पछिका मान्छे वरिष्ठ भएर आउँछन् भन्ने बिर्सिने चलन चलिरहेको छ। किनभने हिजो हामी बच्चा थियौँ, 16 वर्ष पुगेपछि हामीले हाम्रा बाबुहरूले हामीलाई 16 वर्षको कार्यकाल हस्तान्तरण गरे, जिम्मेवारी हामीमा थपे। त्यसै गरी म चाहिँ के ठान्छु भने हिजो भएका बच्चाहरू आज वरिष्ठ हुन्छन् र हिजोका वरिष्ठहरू फेरि आफ्नो ठाउँमा पुग्छन्, किनभने एउटा न्युट्रल समय आउँछ, त्योमा पुग्छौँ हामी। अब त्यस स्थितिमा पुग्न लाग्यौँ र उहाँहरूलाई यो वरिष्ठताको आधारमा हामीले जुन सम्मान र पुरस्कार दिइरहेको छौँ त्यस प्रति म उहाँहरूलाई आभार धन्यवाद दिन चाहन्छु। उहाँहरूको योगदानको म कदर गर्न चाहन्छु र उहाँहरूलाई सम्मानित पुरस्कृत गर्न पाएकोमा हामी आफूलाई गौरवान्वित ठान्दछौँ। र यो कार्यक्रममा यहाँहरूको प्रथमतः हाम्रो समारोहको अध्यक्षता गरिरहनुभएका अन्तर्राष्ट्रिय प्लेयरहरू धेरैलाई थाहा नहुन पनि सक्छ, उहाँ मनोज राजाको मनोज शमशेर जबराका हाम्रा संरक्षकको सुपुत्रीहरू हुनुहुन्छ, जुम्लिया हुनुहुन्छ उहाँहरू अन्तर्राष्ट्रिय टेनिस प्लेयर पनि हुनुहुन्छ र यो समारोहमा पाएँ, मलाई धेरै खुसी लागेको छ। र हाम्रा आदरणीय दिदीहरूले समय दिएर यो हाम्रो कार्यक्रमलाई शोभायमान बनाइदिनु भएको छ, गरिमामय बनाइदिनु भएको छ। यसका लागि म आभार प्रकट गर्न चाहन्छु र आफ्नो अमूल्य समय दिएर जुन यो कार्यक्रममा हाम्रो यो शोभा बढाइदिनु भयो, यो कार्यक्रमलाई गरिमामय बनाइदिनु भयो, यसको लागि म यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै स्वागत गर्न चाहन्छु।
हरितारा चलचित्र पुरस्कार, दुर्गादेवी पुण्य निरौला स्मृति पुरस्कार र परिवर्तन सम्मान अर्पण समारोहको औपचारिक उद्घाटन भएको छ। जोरदार तालीको अपेक्षा राख्दछु म। यो सम्मान ग्रहणको लागि स्टेजमा आग्रह गर्न चाहन्छु। हरितारा चलचित्र पुरस्कार 2074 को सम्मान हो यो। वरिष्ठ अभिनेता लय सङ्ग्रौलालाई यो लय दाईको घरको कुनै भित्तामा यसले वर्षौंसम्म छुट्टै शोभा दिनेछ।
म यतिखेर यसलाई यहाँ वाचन गर्न उपयुक्त ठान्दछु। श्री हरितारा चलचित्र पुरस्कार स्थापना 2052, श्री लय सङ्ग्रौलाजी, अभिनेता निर्देशक। विगत 3 दशकभन्दा बढी समयदेखि नेपाली रङ्गमञ्च, टेली चलचित्र तथा नेपाली चलचित्र क्षेत्रमा अभिनय तथा निर्देशनको माध्यमबाट पेसाकर्मीको समुचित विकास, टेली चलचित्र तथा नेपाली चलचित्र क्षेत्रको संरक्षण, सम्वर्धन तथा नेपाल र नेपालीको समुत्थानमा कटिबद्ध भई पुर्याउनु भएको योगदान र नियमितताको लागि समाजसेवी स्वर्गीय विजया राणा तारा नानीले आफ्नो पति स्वर्गीय हरि शमशेर जबराको स्मृतिमा स्थापना गर्नुभएको हरितारा चलचित्र पुरस्कार 2074 नगद रु 25,000 थैलीसहित तपाईलाई अर्पण गरिएको छ। तपाईको साधना सेवाले निरन्तरता पाओस्, शुभकामना। मोहन निरौला, सदस्य सचिव, हरितारा चलचित्र पुरस्कार तथा केन्द्रीय अध्यक्ष, परिवर्तन नेपाल। मनोज शमशेर जङ्गबहादुर राणा, संरक्षक, हरितारा चलचित्र पुरस्कार। इतिसम्म 2075 साल मङ्सिर महिना 17 गते सोमबार। यहाँ रुद्राक्षको माला छ, फुल छ, म दाइलाई अगाडि जान आग्रह गर्छु। रातो अबिर छ र साथमा सम्मान छ। क्रमशः प्रदान गर्नको लागि म आग्रह गर्छु। टीका र फुलबाट सुरु गरौँ। यो सम्मान चलिरहँदा लय दाईको बारेमा थप केही भन्नु उपयुक्त ठान्दछु म। लय सङ्ग्रौला खास गरी टेलिभिजन र चलचित्रमा परिचित अनुहार हो। लय सङ्ग्रौला टेलिभिजनको प्रशासनिक एवं कार्यक्रम निर्माता निर्देशकको रूपमा कार्य गर्नुभएको छ उहाँले र सङ्ग्रौला चलचित्रमा लाग्ने व्यक्ति हुनुभए पनि टेलिभिजनमा पनि उहाँको छुट्टै साइनो रहेको छ। उहाँको जन्म सन् 1956 अप्रिल 6 मा भएको हो। नेपाल टेलिभिजनमा डेपुटी जनरल म्यानेजर समेत उहाँ भइसक्नु भएको छ। निर्माता, निर्देशक, कलाकार सबै क्षेत्रमा उत्तिकै दिग्गज मानिनुहुन्छ उहाँ। वासुदेव, आदिबेरी, बादल, सङ्कल्प, चोट, मोहनी, प्रतीक्षा, इज्जत, भाग सानी भाग, लोग्ने मान्छे, काफल पाक्यो, नोटबुक, नबिर्से तिमीलाई, नपाए तिमीलाई जस्ता चलचित्रमा समेत उहाँको सशक्त अभिनय रहेको छ। लय सङ्ग्रौला पेसागत रूपमा सक्रिय रहँदै निर्माण, निर्देशन तथा अभिनयका अलावा विभिन्न सङ्घ संस्थामा पनि उत्तिकै संलग्न हुनुहुन्छ। र हरितारा चलचित्र पुरस्कार 2075बाट पुरस्कृत हुँदै हुनुहुन्छ अभिनेत्री, निर्मात्री, निर्देशक रेखा थापा स्टेजमा आमन्त्रण गर्दछु। हरितारा चलचित्र पुरस्कार स्थापना 2052, श्री रेखा थापाज्यू अभिनेत्री। विगत 2 दशकदेखि अभिनय, निर्माण, निर्देशनको माध्यमबाट नेपाली चलचित्र क्षेत्रको संरक्षण, सम्वर्धन, पेसाकर्मीको समुचित विकास एवं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो अभिनय कलाको ख्याति कायम राख्न सफल भई नेपाली चलचित्र क्षेत्रमा पुर्याउनु भएको योगदान र नियमितताको लागि समाजसेवी स्वर्गीय विजया राणा तारा नानीले आफ्ना पति स्वर्गीय हरि शमशेर जवराको स्मृतिमा स्थापना गर्नुभएको हरितारा चलचित्र पुरस्कार 2075 नगद रु 25,000 थैलीसहित तपाईलाई अर्पण गरिएको छ। तपाईको साधना र सेवाले निरन्तरता पाओस्, शुभकामना। हार्दिक बधाई रेखा थापालाई। यहाँको जोरदार तालीको अपेक्षा गर्दछु म यो क्षणमा। आज स्टेजमा विभिन्न पेसाकर्मी महिला दिदीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ। मैले उमेरले पनि भन्नुपर्दा यही समारोहमा नेपाली महिलाको प्रतिनिधित्व गर्ने, नेपाली चलचित्रमा महिलाको त्यो स्टारडम छ भने रेखा थापाकै छ। आज अघि नै भर्खर पनि मैले हेरेको थिएँ, उहाँको ट्विटरमा रहेका 50,000 फलोवर्सलाई उहाँले महिला सशक्तिकरणको आवाज उठाउन सधैँ आग्रह गरिरहनुहुन्छ। उहाँको यो कार्यले निरन्तरता पाओस्। फेरि एकपटक रेखा थापालाई हार्दिक बधाई। देवी पुण्य निरौला स्मृति पुरस्कारतर्फ 2074 सालको 2074को पुरस्कारतर्फ हामी लाग्न चाहन्छौँ। अघि नै पनि मैले जानकारी गराइसकेको छु, आदरणीय मोहन निरौला दाईले आफ्नो आमा बुबाको सम्झनामा यो पुरस्कार स्थापना गर्नुभएको हो गत वर्षदेखि र यो वर्ष यो समारोहमा हामी 74 सालको यो पुरस्कारबाट सुरु गर्दैछौँ यो पुरस्कार वितरणलाई। 2074को दुर्गादेवी पुण्य निरौला स्मृति पुरस्कार प्राप्त गर्दै हुनुहुन्छ अभिनेता उत्तम केसीले। म उहाँलाई स्टेजमा आमन्त्रण गर्दछु। माटो बदलिँदैन, विचार बदलौँ, परिवर्तन नेपाल। श्री उत्तम केसीज्यू अभिनेता। विगत 3 दशकभन्दा बढी समयदेखि नेपाली रङ्गमञ्च, टेली चलचित्र तथा नेपाली चलचित्र क्षेत्रमा अभिनयको माध्यमबाट पेसाकर्मीको समुचित विकास र चलचित्र क्षेत्रको संरक्षण, सम्वर्धन एवं नेपाल र नेपालीको समुत्थानमा पुर्याउनु भएको योगदान र नियमितताको लागि श्री दुर्गादेवी पुण्य निरौला स्मृति पुरस्कार 2074 नगद रु 10,000 थैलीसहित तपाईलाई अर्पण गरिएको छ। तपाईँको साधना सेवाले निरन्तरता पाओस्, शुभकामना। मोहन निरौला, सदस्य सचिव, हरितारा चलचित्र पुरस्कार तथा केन्द्रीय अध्यक्ष, परिवर्तन नेपाल। मनोज शमशेर जङ्गबहादुर राणा, संरक्षक, हरितारा चलचित्र पुरस्कार। विशेषतः हास्य कलाकारको रूपमा पनि आफ्नो छुट्टै पहिचान बनाउनु भएको छ उत्तम केसीले। चलचित्र विकास बोर्डमा पनि उहाँले काम गर्नुभएको थियो र निर्देशकको रूपमा पनि उहाँले काम गर्नुभएको छ। बहुमुखी प्रतिभाका धनी हुनुहुन्छ उत्तम केसी। दुर्गादेवी पुण्य निरौला स्मृति पुरस्कार 2074 उहाँले ग्रहण गरिसक्नु भएको। तर्फ दुर्गादेवी पुण्य निरौला स्मृति पुरस्कार 2075बाट पुरस्कृत हुँदै हुनुहुन्छ सञ्चारकर्मी विजय रत्न तुलाधर। म यो सम्मान ग्रहणको लागि विजय दाईलाई स्टेजमा आमन्त्रण गर्दछु। माटो बदलिँदैन, विचार बदलौँ, परिवर्तन नेपाल। श्री विजय रत्न तुलाधरज्यू, सञ्चारकर्मी। विगत 3 दशकभन्दा बढी समयदेखि नेपाली रङ्ग पत्रकारिताको माध्यमबाट नेपाली चलचित्र क्षेत्रको संरक्षण, सम्वर्धन एवं पेसाकर्मीको विकास प्रोत्साहनमा कटिबद्ध रही यहाँले पुर्याउनु भएको योगदान र नियमितताको लागि श्री दुर्गादेवी पुण्य निरौला स्मृति पुरस्कार 2075 नगद रु 10,000 थैलीसहित तपाईलाई अर्पण गरिएको छ। तपाईँको साधना सेवाले निरन्तरता पाओस्, शुभकामना। बदलिँदैन, विचार बदलौँ, परिवर्तन नेपाल। श्री सोभिता सिमखडाज्यू, अभिनेत्री, साहित्यकार। विगत 1.5 दशकदेखि आफ्नो अभिनय कलाको माध्यमबाट नेपाली चलचित्र क्षेत्र एवं पेसाकर्मीको समुचित विकासका साथै पछिल्लो समय साहित्यिक कर्ममा संलग्न भई यहाँले पुर्याउनु भएको योगदान र नियमितताका लागि परिवर्तन सम्मान 2075 तपाईलाई अर्पण गरिएको छ। तपाईँको साधना सेवाले निरन्तरता पाओस्, शुभकामना। सोभिता टेलिभिजन कर्मी, चलचित्रकर्मी मात्रै नभएर यतिखेर साहित्यिक क्षेत्रमा पनि पहिलो उपन्यास वरङ्गनासँगै आउनु भएको छ र वरङ्गनाले छोटो समयमा धेरै नै चर्चा परिचर्चा पनि बटुलेको छ र सोभितालाई स्टेजमा यो प्रकारको सम्मान ग्रहण गरिरहेको देख्दा मेरो छाती पनि गर्वले फुलेको छ। हार्दिक बधाई छ सोभिता। अब परिवर्तन सम्मान प्राप्त गर्ने अर्को व्यक्तिलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अभिनेता निर्देशक रामकाजी घिमिरे। माटो बदलिँदैन, विचार बदलौँ, परिवर्तन नेपाल। श्री रामकाजी घिमिरेज्यू, अभिनेता निर्देशक। विगत 3 दशकभन्दा बढी समयदेखि नेपाली रङ्गमञ्च, टेली चलचित्र तथा नेपाली चलचित्र क्षेत्रमा अभिनयको माध्यमबाट पेसाकर्मीको समुचित विकास तथा चलचित्र क्षेत्रको संरक्षण, सम्वर्धन एवं नेपाल र नेपालीको समुत्थानमा पुर्याउनु भएको योगदान र नियमितताका लागि परिवर्तन सम्मान 2075 तपाईलाई अर्पण गरिएको छ। तपाईँको साधना सेवाले निरन्तरता पाओस्, शुभकामना। हार्दिक बधाई छ रामकाजी घिमिरेज्यूलाई। परिवर्तन सम्मान 2075बाट सम्मानित हुनुभएको छ उहाँ। अब आजको यस विशिष्ट समारोहको अन्तिम सम्मान रहेको छ। यो सम्मान छ नृत्य निर्देशक शिव विकलाई। म उहाँलाई यो सम्मान ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु। शिव विक। माटो बदलिँदैन, विचार बदलौँ, परिवर्तन नेपाल। श्री शिव विकज्यू, नृत्य निर्देशक।
विगत 2 दशकदेखि नेपाली सांस्कृतिक तथा चलचित्र क्षेत्रमा नृत्य निर्देशकको माध्यमबाट पेसाकर्मीको समुचित विकास, सांस्कृतिक विकास तथा नृत्य क्षेत्रको समुत्थानमा कटिबद्ध भई पुर्याउनु भएको योगदान र नियमितताको लागि परिवर्तन सम्मान 2075 तपाईलाई अर्पण गरिएको छ। तपाईको साधना सेवाले निरन्तरता पाओस्, शुभकामना।
कार्यक्रमका अध्यक्षज्यू र मञ्चमा बस्नुहुने सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र स्पेसली तीनजना हिरोहरू भुवन बिजु, चैतन्य बिजु र वसुन्धरा बिजु र यहाँ उपस्थित सम्पूर्ण वरिष्ठ, सबै वरिष्ठ देखिरहेको छु मैले। यस्तो समारोह सितिमिति म त्यति धेरै भ्याउँदिनँ जान, तर यो प्रोग्रामको लागि चाहिँ म स्पेसल गौरमा थिएँ रौतहटको। म छोरीको निम्ति स्वर्णिम नेपाल अभियान चलाइरहेको छु। छोरी भएर बाँच्न यो देशमा कतिको कठिन छ, छोरी भएर जन्मिन यो देशमा कतिको सहज छ, त्यो त मलाई एज अ चलचित्रकर्मी भएको हिसाबले मलाई भन्दा कठिन त यहाँ तिनजना ज्वलन्त उदाहरण हुनुहुन्छ र पटक पटक म दिदीहरूलाई स्मरण गर्छु। अहिले त यो अवस्था छ, आफ्नै आँगनमा हामी छोरी चेली सुरक्षित छैनौँ, आफ्नै बाटो चौघाटोमा भरे फर्किएर मेरो छोरी आउँछ कि आउँदिन भन्ने एउटा सधैँभरि एक प्रकारको डर र त्रासमा एउटा आमा बुवा बसिरहेको अवस्था छ आजको अवस्था। र चलचित्र क्षेत्रको यो यात्रामा जुन पहिचान बनाउन खोज्दै थिएँ म, र म एउटा सानो कुरा स्मरण गर्न चाहन्छु। जतिखेर म मेरो बुवाको हात समातेर मेरो बुवाले एकजना मान्छेलाई चिनाउँछु, यहाँ आइज त भनेर मलाई भन्नुभयो। बाटोको पारिपट्टि म निरौला हिँडिरहनु भएको रहेछ, त्यो सिडिओको छोरा हो नि भन्नुभयो। को सिडिओको छोरा भने मैले म निरौलाको नाम चाहिँ, किनकि त्यो देवी सिरियल कि कुन सिरियल एकदम हिट थियो, त्यो आइरहेको थियो भन्दा बुवाले म निरौला नमस्ते गर भन्दाखेरि पनि नमस्ते गरेर यसरी बुवाको पछाडि लुकेको मलाई अझै पनि स्मरण छ, सायद दाइलाई थाहा छैन होला। र अनि मैले बुवालाई भने सिडिओको छोरा म निरौला कि म निरौलाको बुवा चाहिँ सिडिओ भनेर सोधेँ मैले। अनि अहिले चाहिँ म निरौलाको बुवा भनेर चिन्छन् भनेपछि त्यहीँबाट मैले एउटा अठोट के राखेँ भने म पनि मेरो पहिचानले चिनिन्छु, म पनि मेरो नामले चिनिन्छु, मलाई पनि प्रेम थापाको छोरी भएर चिनिनु छैन, अब म पनि मेरो नामले चिनाउँछु मेरो बुवालाई भने जस्तै एउटा अठोट आयो। र चलचित्र क्षेत्रमा जतिखेर म प्रवेश गर्दै थिएँ त्यो बेला बहुत गाह्रो स्थिति देखिरहेको थिएँ मैले। एउटा छोरी मान्छेलाई, एउटा नायिकालाई शृङ्गारिक रूपमा मात्रै प्रस्तुत गरिन्थ्यो, त्यो मलाई स्वीकार थिएन। एउटा नायिकाले काहीँ कसैसँग कफी खायो, कसैसँग बोल्यो भन्दा पनि बमन्डर मच्चिने प्रकारको समाचार सम्प्रेषण हुन्थ्यो। त्यो कुरा पनि मैले एकदम गौण तरिकाले हेरिरहेको थिएँ। र एउटा स्टेजको प्लेटफर्मबाट आएको भएको हिसाबले होला, ब्युटी प्याजेन्ट हुँदै आएको भएर होला, अलिकति आत्मबल बढी ममा थियो र मैले त्यसलाई बिस्तारै परिवर्तन हुनुपर्छ। र जति बेला पोस्टर्सहरू हिरोको मात्रै देखिन्थ्यो र मलाई के लाग्थ्यो भने म पनि हिरो फिल्मको सुटिङमा दिजूहरू पनि हुनुहुन्थ्यो, हामी सबैजना अगाडि हुन्थ्यौँ, हिरोहरू त 12-1 बजेतिर आइरहेको हुन्थे सेटमा। यहाँ लैङ्गिक विभेद जहाँ सृजना हुन्छ, जहाँ समाजको दर्पणको रूपमा चलचित्रलाई ल्याइन्छ, यहाँ पनि लैङ्गिक विभेद, किनभने हामी लैङ्गिक हिंसाको सुरा दिने अभियानमा पनि छौँ। त्यो हिसाबले मैले यो बोल्न आवश्यकता ठानेँ। त्यहाँ मलाई एकदम एकदम चित्त दुखेर कहिले पनि आवाज उठाइरहेको मलाई महसुस भएन। बिस्तारै बिस्तारै म पनि के कहौँ, म पनि मान्छे हो, पहिचानले म छोरी मान्छे थिएँ होला, आफ्नो ठाउँमा छ, छोरी भएर जन्मिनु कुनै अभिशाप र अपराध त थिएन। र चलचित्र क्षेत्रमा जुन एउटा विभेद देखेँ मैले मेरो आगमनको बेलामा, त्यो मलाई पटक्कै स्वीकार नभएको हिसाबले मलाई धेरैले छुच्ची पनि भन्नुभयो, यो मुफट छ पनि भन्नुभयो, तर वास्तवमा म परिवर्तनको पक्षधर थिएँ। म परिवर्तन चाहन्थेँ चलचित्र क्षेत्रमा पनि, र बेग्लै पहिचान होस् र छोरी मान्छेलाई चलचित्रमा काम गर्दा सहज सरल हुनुपर्छ भन्ने मेरो मान्यता थियो र सधैँ म यसको लागि लडी नै रहेँ। आज चलचित्रलाई छोडेर म सिङ्गो देशका छोरीहरूको लागि लडिरहेको छु र मलाई थाहा छैन यो यात्रामा मैले कति सफलता पाएँ, कति असफलता पाएँ। मेरो व्यक्तिगत लेखाजोखा पछि गर्दै गरौँला, मेरो व्यक्तिगत मैले पाउनु र गुमाउनु केही पनि छैन मेरो जीवनमा, तर म ती 1 करोड 55 लाख छोरीहरूका लागि काम गरिरहेको छु चलचित्र मार्फत नै। जसरी मैले नारी सशक्तिकरणको आवाज उठाएँ, नारी एकदम सशक्त हुनुपर्छ, शक्तिशाली हुनुपर्छ र रिसेन्ट मुभी मालिकामा पनि पहिला तिमी मान्छे भएर बाँच, छोरी मान्छे त्यसपछि बन्दै गरौँला। त्यस कारणले गर्दा आज जुन सम्मान पाएँ, यो सम्मान मैले पाएको महसुस गरिरहेको छैन। यो सम्मान ती बहिनीहरूका लागि हो, त्यो दिदीहरूका लागि हो जसका लागि मैले काम गरिरहेको थिएँ, उहाँहरूप्रति समर्पित गर्न चाहन्छु। र यहाँ सबैजना सिनियर्स पनि हुनुहुन्छ र हामी हाम्रो क्षेत्रलाई, हाम्रो भाषालाई, हाम्रो कला संस्कृतिलाई कसरी जोगाडदान गर्ने, कसरी अगाडि लाने भन्ने कुरा पनि अलिकति ध्यान अलिक गम्भीर हुने बेला आएको छ। र मलाई एकदम खुसी लागेको छ मन दाई, सुन्दर दाई अनि शान्तिप्रिय दाई मलाई छनौट गर्नुभएकोमा। म थाहा छैन म यसको लायक थिएँ थिइनँ, तर मेरो यात्रा निरन्तर अगाडि बढिरहेको छ। तपाईँहरूको आशीर्वाद सदैव म चाहन्छु। Thank you so much.
काठमाडौँले मलाई ढाँटेको भन्ने एउटा कविता लिए। काठमाडौँ आफैमा के होइन, त्यो काठमाडौँभित्र तपाईँहरू सबै हामी सबै पर्छौँ। गुनासो मैले काठमाडौँलाई गरेको छु, त्यो भित्र यहाँनिर मलाई पनि गुनासो गरेछ भनेर कसैले आफूलाई भेट्नुभयो भने सम्झिनु, यी लाइनभित्र म पनि परेछु भनेर। यो खोलेँ मैले, अब चस्मा लाउँदिनँ। लह लह उमेरसँग माया साटेको काठमाडौँले, सुन्नुहोस् है, उमेर लह लहै थियो, जहाँबाट 23-24 वर्षको उमेरमा आएको, त्यहाँबाट निरन्तर 38 वर्ष मेरा काठमाडौँमा बितेछ। चस्मा त्यसै लगाएको पनि छैन, काठमाडौँले लगाइदियो। लह लह उमेरसँग माया साटेको काठमाडौँले, मेरो भविष्य कोरल्ने बाचा गरेको काठमाडौँले, अवसरहरूको अधिपति भएर बसेको मेरो काठमाडौँसँग मैले उमेर दिएर बुढ्यौली साटेको हो। लाग्छ कता कता अहिले काठमाडौँले मलाई ढाँटेकै हो। जनताको धुरीमा आगो नबलुन्जेल खाने नखाने राजाहरूको इतिहास बोकेको काठमाडौँ, राजै राजाहरू बसेको काठमाडौँ, कतै डर कतै भर लिएर आएँ, कतै डर कतै भर लिएर आएँ, कयौँ रात भोकै बसेँ, कयौँ रात खाएँ पनि, नखाए त मरिहाल्थेँ नि। नवयौवनाहरूलाई देख्दा, उमेर पनि त थियो, नवयौवनाहरूलाई देख्दा आँखाहरू त्यता पनि बगाएकै हो, नजर जुत्दा मुस्कुराहट साटेकै हो, तर मायामा पनि कता कता काठमाडौँले मलाई ढाँटेकै हो। बाँच्न खोज्नु नै जिन्दगी हो भन्नेहरू पनि भेटिए। है, बाँच्नुपर्छ कहाँ यसरी निराश भएर हुन्छ। बाँच्न खोज्नु नै जिन्दगी हो भन्नेहरू पनि भेटिए। कहीँ संक्षेप र कहीँ संक्षिप्त हुँदै जिन्दगी बाँचिरहे। श्री 5 र श्री 3 का बग्गीका टापले पुस्तौँ पुस्ता सन्त्रस्त काठमाडौँलाई एउटा विचारमा डोर्याउन फुर्सदमा विचारहरू पनि साटेकै हो। खोइ मैले काठमाडौँ बुझिनँ कि काठमाडौँले मलाई बुझेन, काठमाडौँले मलाई वास्तवमा ढाँटेकै हो। कहिलेकाहीँ बाल सखा सम्झेर रुन खोज्दा बाल सखाहरू उतै छुटिए। कहिलेकाहीँ बाल सखाहरू सम्झेर रुन खोज्दा काठमाडौँमा बाल सखाहरू पनि उतै छुट्टिए। काठमाडौँमा पनि साथीहरू त चाहियो नि। सहर बनेका साथीहरूले कैयौँ पटक तातो हाँडीमा मकै भुटे जस्तो भुटेकै हो। काठमाडौँका गल्ली गल्ली र चेप चेपमा सद्भाव साटेकै हो। तपाईँ जेसुकै भन्नुहोस्, कता कता लाग्छ मलाई काठमाडौँले मलाई ढाँटेकै हो। आफ्नो विवेक र चैतन्यले दिँदैन थियो, आफ्नो विवेक र चैतन्यले दिँदैन थियो, तर पनि क्षमताविहीनहरूलाई अनेक विशेषण लाएर प्रशंसा गर्नै पर्यो। बिस्तारै बिस्तारै त्यो कालखण्डको नाश भयो। अब स्वाभिमान बाँच्ने आश भयो, तर रूप फेरेर त्यही अवस्था फेरि देखा पर्यो। फेरि पनि धनुषटङ्कार नमस्कार त गर्नै पर्यो। यो त भएन नि मित्र भनेर विचार मिल्नेहरूसँग विचार साटेकै हो।
समष्टिमा तपाईहरुको अगाडि मैले भन्दैछु, काठमाडौँले मलाई ढाँटेकै हो। सम्मानका लागि धन्यवाद साथ मैले मेरो विचार यहीँ समाप्त गरेको छु। मैले बिदा मागे पनि मेरो चलचित्र क्षेत्रले मेरा अरू सिर्जनाका फाँटहरूलाई छोपे जस्तो लाग्यो। 2045 सालको रेडियो नेपालको आधुनिक गीत प्रतियोगितामा विशेष श्रेणीको गीतकारको पदवी पाएको मान्छे मलाई गीतकार हुन कर लाग्यो। मैले एउटा एल्बम पनि निकालेको छु, कलमसँग बाँच्ने अभिलाषा हो। मैले कालचक्र भन्ने उपन्यास मैले पनि निकालेकै छु। नेपाल सरकारले विशिष्ट श्रेणीको एउटा कर्मयोगी भनेर कार्ड दिएको छ। वरिष्ठ भन्ने शब्दलाई बिस्तारै हटाउँदै हामीलाई विशिष्ट बनाइदिनुहोस्। धन्यवाद।